नमस्कार, तपाईँ अहिले हिमालय टेलिभिजनको साथमा हुनुहुन्छ र कार्यक्रम हेल्थ स्टेसन हेर्दै हुनुहुन्छ। तपाईलाई स्वागत छ, म बिनिसा थापा। अहिले हामी यो कार्यक्रममा हामीले महिला रोग अथवा स्त्री रोग सम्बन्धी स्वास्थ्य जानकारी दिने कोसिस गरिरहेका छौँ, जहाँ अहिले व्यापक रूपमा महिलाहरूलाई विभिन्न समस्याहरू हुने गर्छ। स्त्री रोग के हो, स्त्री रोग भनेको समस्याहरू के के हुन सक्छन् र यस्ता रोगहरूबाट हामी कसरी बच्ने त, आजको स्वास्थ्य परामर्श दिने जमर्को गरेका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर रङ्गिना शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
धेरै व्यस्त हुनुहुन्छ?
अलिअलि।
डाक्टर साहब, अहिले के छ अवस्था? अहिले अब धेरै छन् होइन, अब स्त्री रोग सम्बन्धी त जति नै कुरा गरे पनि सकिँदैन।
हजुर
यहाँका ओपिडीहरूमा पनि म अस्ति जाँदाखेरि निकै भिडभाड देखाएको थिएँ होइन, बिरामीहरूको धेरै क्यू बसिरहेको थियो त्यहाँ।
हजुर हजुर
जस्तो अब अहिले पनि मलाई त्यहाँको त्यो भिडभाडहरू देख्दाखेरि होइन, जस्तो अब महिलाहरू कतिपय त्यहाँको भनौँ न यहीँको बसोबास गरेको महिलाहरू पनि हुनुहुन्थ्यो जस्तो लाग्यो।
हजुर
ग्रामीण क्षेत्रबाट पनि आएर यहाँको लाइनमा बसिराख्नु भएको देखेँ मैले त्यहाँ होइन।
हजुर
अनि मैले एक दुईजना बिरामीहरूलाई त्यहाँ सोद्धाखेरि चाहिँ उहाँले अझ पनि आफ्नो जुन महिला सम्बन्धी रोगहरू लिएर आउनु भएको छ, समस्याहरू लिएर आउनु भएको छ, उहाँले सिम्पल तरिकाले मैले सोद्धाखेरि पनि उहाँहरू अलि हिचकिचाउन थाल्नु भएको थियो कि।
हजुर
मैले यो कुरा किन जोडेँ यहाँसँग भन्दाखेरि जस्तो अहिलेको अवस्थासम्म पनि यहाँको धेरै लामो अनुभव छ, महिला रोग सम्बन्धीको लागि चाहिँ यहाँको धेरै लामो अनुभव छ होइन।
हजुर
त्यो अनुभवले पहिलाको अवस्था र अहिलेको अवस्थालाई चाहिँ आफ्नो हिस्ट्री दिँदाखेरि बिरामीहरूले निर्धक्क रूपमा दिएको अवस्था अलि भिन्न भएको छ कि छैन, के बताउनुहुन्छ यहाँले?
छ, अहिले छ, धेरै फरक नै छ। जस्तो पहिला हामी बिरामीहरू आउने बेलामा चाहिँ जस्तो पेल्भिक इन्फ्लामेटरी डिजिज हाम्रो गाइनी प्रब्लममा एकदमै कमन हो। यो भनेको चाहिँ पाठेघरको सङ्क्रमण हुने।
हजुर
पहिला हामीले बिरामीहरूले ट्रिटमेन्ट आउने बेलामा चाहिँ प्राय बिरामी आफ्नो साथीले आउने बेलामा चाहिँ घरको कुनै महिला लिएर आउँथ्यो, तर आजकल हामीले चाहिँ यो ट्रिटमेन्टको लागि आउने बेलामा आफ्नो श्रीमानले पनि लिएर आउनुहोस् भनेर हामीले सल्लाह दिन्छौँ।
हजुर हजुर।
किनभनेको त यो यौन सम्पर्क रोगबाट सर्ने रोग हो। त्यही भएर चाहिँ हामीले ट्रिटमेन्ट गर्ने बेलामा चाहिँ श्रीमतीले मात्रै होइन, आफ्नो पार्टनर अथवा श्रीमानले पनि हामी ट्रिटमेन्ट दिन्छौँ। यसको लागि जानकारी दिनको लागि चाहिँ हामी श्रीमानहरू काउन्सिलिङको लागि बोलाउँछौँ। त्यही भएर धेरै फरक छ
अहिले भनेपछि सोच परिवर्तन भइसकेको छ होइन रोगको लागि चाहिँ।
भइरहेछ। हजुर
कुनै छ डाक्टर साहब, जस्तो पहिलो प्रश्न यहाँलाई मैले के गर्न चाहेँ भन्दाखेरि एउटा महिला बिरामीले समस्या लिएर हजुरको ओपिडीसम्म आउनुहुन्छ होइन, अब हुन त यहाँले बताइसक्नुभयो अहिले पहिलाको अवस्था र अहिलेको अवस्था फरक भइसकेको छ होइन।
हजुर, धेरै फरक छ।
छ त्यस्तो हिस्ट्री लुकाएर पछि ट्रिटमेन्ट गर्दै जाँदाखेरि चाहिँ यहाँले उपचार गर्दै जाँदाखेरि चाहिँ त्यस्ता बिरामीहरूले पछि मात्रै त भनौँ न यहाँले चेक जाँच गर्दा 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 पछि तपाईँले यहाँले हिस्ट्री सबै थाहा पाइसकेपछि पछिको उपचार फेरि दोहोरिएको अवस्था अथवा त्यस्तो केही छ सम्झिन लायकको त्यस्तो
छ, धेरै नै बिरामीहरूमा पनि आउँछ। हामीले चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिजकोमा चाहिँ यो ट्रिटमेन्ट गरिरहेको बेलामा चाहिँ कतै अब बिरामीहरूले चाहिँ होइन श्रीमान बाहिर हुनुहुन्छ, आउन मान्दैन कि अथवा व्यस्त हुनुहुन्छ भनेर धेरै पटक आएर चाहिँ ट्रिटमेन्ट भएर पनि गएको अवस्था हुन्छ।
हजुर
तर पछि फेरि रिकरेन्ट, फेरि 6 महिनापछि, फेरि 3 महिनापछि फेरि त्यही इन्फेक्सन फेरि लिएर आउनुहुन्छ। पछि हामीले चाहिँ त्यो हिस्ट्री सोध्ने बेलामा चाहिँ हस्बेन्डको मल्टिपल सेक्सुअल पार्टनर्स भएको पनि हामीले देखेको छ।
हजुर
यौन सम्पर्क रोगबाट सर्ने रोग हो यो।
हजुर हजुर
त्यही भएर चाहिँ मल्टिपल सेक्सुअल पार्टनर्स भएर चाहिँ त्यो हामीले बिरामीले चाहिँ ट्रिटमेन्ट मात्रै गरेर पनि हुँदैन। त्यही भएर चाहिँ हामी पछि पछि चाहिँ उहाँहरूले पहिलादेखि लुकाएको हुन्छ त्यो कुराहरू चाहिँ हामीले ट्रिटमेन्ट गर्दै गए पनि चाहिँ पछिसम्म चाहिँ तपाईँले चाहिँ रिकरेन्ट इन्फेक्सन भइरहेछ, तपाईँको श्रीमानले पनि ल्याउन पर्छ भनेपछि चाहिँ पछि उहाँहरूले चाहिँ खुलेर भन्नुहुन्छ।
हजुर
पछि
हजुर हजुर। भनेपछि काउन्सिलिङ नै सबैभन्दा ठुलो कुरा बताउन खोज्नुभयो है।
काउन्सिलिङ सबभन्दा इम्पोर्टेन्ट छ।
डाक्टर साहब, के छ डाक्टरी भाषामा स्त्री रोग भनेको के हो त?
स्त्री रोग भनेको चाहिँ पाठेघरको छेउको अन्डाकोश अथवा त्यहाँको नलीमा कुनै इन्फेक्सन, कुनै सङ्क्रमण भए पनि चाहिँ र पाठेघरमा इन्फेक्सन, अब ओभरीमा अन्डाकोशमा सिस्टहरू भए पनि चाहिँ त्यसलाई चाहिँ हामी स्त्री रोग सम्बन्धी भन्छौँ।
हजुर हजुर, यस्ता रोगहरूलाई चाहिँ हामी स्त्री रोग बताउन चाहनुभयो।
स्त्री रोग। हजुर
जस्तो अब अहिले जटिल समस्या होइन, हामी अब कतिपय रोगहरूको अहिले जनचेतनाको हिसाबले होइन, अब विभिन्न हस्पिटलहरू खोलिरहेको अवस्था, विभिन्न विशेषज्ञको बढ्दो अवस्थाले गर्दाखेरि पनि केही रोगको जानकारी चाहिँ बिरामीहरूले अथवा समस्या हुने व्यक्तिले आफै पनि जानकारी लिइरहेको अवस्था र जानकारी भइरहेको अवस्था चाहिँ छ होइन?
हजुर
जस्तो अब अहिले स्त्री रोग सम्बन्धीमा चाहिँ बढी चाहिँ यो समस्या भएको छ होइन, यही समस्याले चाहिँ मेरो बिरामीहरू बढिरहेको अवस्था, त्यही रोगहरू धेरै छन् भनेर कुनै एउटा यही समस्या भनेर यहाँले बताइदिन सक्नुहुन्छ?
जस्तो मैले अघि नै भनिसकेँ, हाम्रो पेल्भिक इन्फ्लामेटरी डिजिज जुन पाठेघरको जुन सङ्क्रमण छ, धेरैले के गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो समस्या छ भनेर तल पेट दुख्ने समस्या, सेतो पानी जाने समस्या भइरहेको हुन्छ, उहाँहरूले चाहिँ चिकित्सकको ठाउँमा नआएर कुनै फार्मेसीमा अथवा कुनै हेल्थ पोस्टमा गएर उहाँहरूले यतिकै औषधि खानुहुन्छ जाँच नगराएकै।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि के हुनसक्छ भने चाहिँ यो पछि गएर चाहिँ यसको कम्प्लिकेसन्सहरू आउन सक्छ। यसको कम्प्लिकेसन्सहरूमा चाहिँ हामीले क्रोनिक पेल्भिक पेन भयो, जस्तो अब 6 महिनाभन्दा बढी पेट दुखाइ, त्यसपछि चाहिँ बाझोपन, सबफर्टिलिटी जुन एकदमै मेन इस्यु छ आजकल, बच्चा नहुने समस्याहरू धेरैमा आइरहेको छ।
हजुर हजुर
तर यो समस्या सबफर्टिलिटीको हामीले हिस्ट्री लिने बेलामा चाहिँ धेरैको सेतो पानी जाने, तल पेट दुख्ने समस्या देखेको छ र उहाँहरूले ट्रिटमेन्ट राम्रो ठाउँमा नगएर यतिकै एन्टिबायोटिक फार्मेसीबाट लिएर खाएको पनि हामीले देखेको छौँ।
हजुर हजुर। भनेपछि एउटा चेक जाँच नगरिकन आफै पनि अरूको सिकाइमा देखाइमा लागेर औषधि लिइरहेको बिरामीहरू पनि यहाँले भेट्नु भएको छ होइन?
हजुर, धेरै नै छ।
जस्तो यहाँले राम्रो कुरा पनि निकाल्नु भएको छ, जस्तो बाँझोपनको एउटा सफल दाम्पत्य जीवनको लागि बच्चा, आफ्नो सन्तान धेरै महत्त्वपूर्ण कुरा हुन्छ होइन?
हजुर, महत्त्व। हजुर
सफल पनि भइँदैन भन्ने पनि एउटा मानसिकता पनि छ।
हजुर।
यो बाँझोपन हुनुको कारण के हो डाक्टर साहब?
अब बाझोपन हुनुको कारण मैले अघि नै भनिसकेको छ, हाम्रो पिआइडी पनि एउटा कज हो, तर अरू कजहरू पनि हामीले फिमेलको कज र मेलको कज हामीले छुटाउनुपर्छ कि महिलाको कजले गर्दाखेरि यो बाझोपन भएको छ कि र अथवा मेलले गर्दाखेरि चाहिँ अब उहाँको वीर्य मेल फ्याक्टरमा चाहिँ वीर्य कम भएर हो कि कुनै पहिलाको इन्फेक्सनले गर्दाखेरि हो कि अथवा हाम्रो फिमेलहरूमा चाहिँ ओभरीले राम्ररी फङ्सन नगरेर, अन्डाकोषले राम्रो फङ्सन नगरेर कि अथवा पाठेघरमै बनावटीमा नै कुनै डिफेक्ट छ र अथवा ट्युबमा ब्लकेज छ कि छैन, त्यो नलीमा चाहिँ ब्लकेज छ भनेपछि त्यो बाझोपनको कारण हुन सक्छ।
हजुर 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 हजुर। यसको ट्रिटमेन्ट के छ त डाक्टर साहब?
अब खासमा यो ट्रिटमेन्टहरू चाहिँ हामीले जाने बेलामा चाहिँ फर्स्ट अफ अल हामीले इन्भेस्टिगेसन, फर्स्ट अफ अल कारण के हो भनेर पत्ता लगाउन पर्यो।
हजुर
मेन कोज अनुसार हामीले जानु पर्यो। ट्युबल ब्लकेज छ भनेपछि चाहिँ हामीलाई आइयुआई गर्न मिल्छ। मेलमा फ्याक्टर्सहरू, मेल फ्याक्टर्सहरूमा उहाँको काउन्ट नै कम छ, श्रीमानको वीर्यको काउन्ट नै कम छ भनेपछि यसको लागि हामीले औषधिहरू गरेर 3 महिनामा फेरि बोलाएर फेरि दोहोऱ्याएर फेरि हाम्रो स्पर्म काउन्ट हेर्छ। त्यही अनुसार हामीले जुन कज छ त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्नुपर्छ।
हजुर हजुर हजुर। जस्तो अहिले प्रेग्नेन्सीको पनि हामी कुरा गरौँ होइन, जस्तो एउटा महिला जब उमेर गर्भवती हुने बेला पुग्छ होइन, जस्तो अब विवाहित महिलाले चाहिँ अब चाहिँ यो मेरो एज भयो है, अब चाहिँ मैले गर्भ लिनलाई मलाई सजिलो हुन्छ होइन, राम्रो उमेर नै यही हो भनेर जुन सोच एउटा दाम्पत्य जीवनको भइसकेको हुन्छ होइन, सुरुको अवस्थामा उसले प्रेग्नेन्सीको अगाडि भनौँ गर्भ लिनुभन्दा अगाडि उसले के सावधानी अपनाउनु सबैभन्दा उपयुक्त होला?
हजुर हजुर हजुर। जस्तो प्री कन्सेप्सनल काउन्सिलिङ हाम्रो देशमा एकदमै पुवर छ। प्री कन्सेप्सनल काउन्सिलिङको लागि प्राय पेसेन्ट्सहरू आउँदैन।
हजुर
अब हामीले भन्न के चाहन्छु भने चाहिँ गर्भवती हुनेभन्दा अगाडि अब बोथ हस्बेन्ड एन्ड वाइफ आएर बिहा भएको कति वर्ष भयो, उहाँको हिस्ट्रीहरू, कुनै पहिला कुनै कन्ट्रासेप्टिभ बच्चा नहुनको लागि कुनै परिवार नियोजनको साधनहरू प्रयोग गरेको छ कि छैन भने सबै हिस्ट्री लिइसकेपछि चाहिँ हामीले फिमेललाई पनि हामीले आफ्नो पेसेन्टलाई जान्छौँ, जुन जाँचमा चाहिँ हामीले चाहिँ पाठेघरमा कुनै डिफेक्ट छ कि छैन भनेर हामी हेर्छौँ।
हजुर
त्यसपछि कुनै डिफेक्ट देखेन भने चाहिँ हामी फलिक एसिड 3 महिनाको लागि दिएर पठाउँछौँ। 3 महिनाभित्रमा चाहिँ हामीले कसरी कन्सिभ गर्ने हामीले काउन्सिलिङ गर्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ ओभुलेसन पिरियड, अन्डाकोषबाट चाहिँ अन्डा निस्किने टाइम कति बेला हुन्छ, सबै त्यो काउन्सिलिङहरू हामीले गरेर पठाउँछौँ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ त्यसको बारेमा सबै जानकारी दिएर पठाउँछौँ। 3 महिनाभित्र महिनावारी रोके पनि चाहिँ 5 दिनमा, महिनावारी रोकेको 5 दिनमा चाहिँ उहाँहरूले चाहिँ प्रेग्नेन्सी किट टेस्ट ल्याएर आफ्नै घरमा गर्न सकिन्छ। दुईवटा धर्का देखे पनि चाहिँ हस्पिटल आइहाल्ने भनेर। प्रायः यहाँ म अर्को कुरा पनि भन्न चाहन्छु। जस्तो प्रेग्नेन्सी टेस्ट पोजिटिभ भयो, अब प्रेग्नेन्सी टेस्ट पोजिटिभ भएर कसै कसैले चाहिँ कुनै कुनै बिरामीहरू चाहिँ अब आफ्नो गर्भलाई चाहिँ कन्टिन्यू गर्न चाहन्न, त्यसपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ, उहाँहरू सिधै फार्मेसी जानुहुन्छ अथवा कुनै मेडिकल हल जानुहुन्छ अनि त्यसपछि चाहिँ त्यो एबोर्सनको औषधि खानुहुन्छ।
हजुर
म आफ्नो दर्शकहरूलाई यो भन्न चाहन्छु, हाम्रो एबोर्सन नेपालमा 12 हप्तासम्म लिगलाइज छ। गर्भवती महिलाले कुनै कारणले आफ्नो गर्भले चाहिँ कन्टिन्यू गर्न चाहेन भने चाहिँ उहाँले आफ्नो कन्सेन्ट अनुसार त्यो एबोर्सनको लागि गराउन मिल्छ।
हजुर
तर हामीले प्राय हेरिरहेको बेलामा चाहिँ गर्भवती भयो थाहा हुने बित्तिकै पिसाबको जाँच गर्यो, कुनै फार्मेसीमा गयो अनि त्यसपछि चाहिँ औषधि खाएर आउनुहुन्छ। तर गर्भवती हुने भनेको जरुरी छैन कि त्यो गर्भ पाठेघरमै बस्छ भनेर, त्यो गर्भ नलीमा बसेर अन्डाकोशमा बसेर फुटेर गएर वा सकमा जानुहुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ चिकित्सक अनुसार नै उहाँहरूले औषधि खान
हजुर। परामर्श लिएर गर्भ लिँदाखेरि चाहिँ सबैभन्दा धेरै जटिल समस्याहरूबाट बच्ने भयो।
राम्रो हुन्छ। हजुर,
दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी नै छन्, तपाईँले हेर्न सक्नुहुनेछ यो छोटो ब्रेकपछि। यो छोटो ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। अब हामीसँग भएका बाँकी स्वास्थ्य परामर्शहरू प्रस्तुत गर्नेछौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हामी एउटा महिलाले गर्भ लिने जटिल समस्याहरूबाट के के बच्न सक्छौँ भनेर हामीसँग छलफल भइरहेको थियो।
हजुर
डाक्टर साहब, जस्तो अब एउटा गर्भ लिइसक्यो, परामर्श लिएर जब एउटा परिपक्व महिलाले एउटा गर्भ लिइसकेको हुन्छ होइन, उसको एउटा चेक जाँच गर्नुपर्ने अवस्था हुन्छ होइन, कस्तो यसको सिस्टम के छ?
हजुर हजुर हजुर। अब हामीले चाहिँ प्राय 12 हप्ताभित्र एकचोटि चाहिँ एन्टिनेटल चेकअपको लागि चाहिँ आउन पर्छ। यो किन आउन पर्छ भनेपछि चाहिँ बिरामीले चाहिँ हामीले फलिक एसिड सुरु गरिसकेको छ कि छैन, फलिक एसिड खाइरहेको छ कि छैन, अनि एउटा अल्ट्रासाउन्ड गर्न, भिडियो एक्सरे गर्न जरुरी छ। 12 हप्ताको भिडियो एक्सरेले चाहिँ हामी डेटिङ स्क्यान भन्छ। त्यो डेटिङ स्क्यान भनेको चाहिँ गर्भ महिलाले भनेको आफ्नो अन्तिम महिनावारी र त्यो डेटिङ स्क्यानसँग मिलेको छ कि छैन, उहाँको बच्चा पाउने डेट पछि हामीले क्यालकुलेट गर्ने बेलामा चाहिँ मिलेको छ कि छैन।
हजुर।
अर्को कुरा चाहिँ 6 हप्तादेखि 7 हप्ताको बिचमा चाहिँ बच्चाको मुटुको धड्कन चल्न थाल्छ। त्यो बच्चाको मुटुको धड्कन चलिसकेको छ कि छैन, यो गर्भले चाहिँ हामीले अगाडि बढाउन मिल्छ कि मिल्दैन भनेको त्यो पनि एउटा छुटाउन मिल्यो।
हजुर।
अर्को कुरा चाहिँ त्यो भिडियो एक्सरे गर्ने बेलामा चाहिँ बच्चा बस्ने ठाउँमा कुनै कलेक्सन्सहरू, कहिले कहिले ब्लिडिङहरू भइरहेको हुन्छ, सबक्योरिनिक हेमोरेजहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले समयमा पत्ता लगाएन भने चाहिँ गर्भ खेर जान सक्छ।
हजुर।
त्यही भएर चाहिँ त्यति बेला हामीले सबै कुराहरू चाहिँ हामी पत्ता लगाउनको लागि एउटा भिडियो एक्सरे चाहिँ dating scan, USG dating scan plus त्यो अरू कुराहरू हेर्नको लागि चाहिँ हामी गर्छौँ।
हजुर। हजुर हजुर। यहाँले अघि एउटा राम्रो कुरा निकाल्नु भएको थियो डाक्टर साहब होइन, जस्तो एउटा गर्भ लिँदैमा पाठेघरमै बस्छ भन्ने छैन, विभिन्न ठाउँमा पनि बस्न सक्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर।
यसको ठ्याक्कै कारण चाहिँ के छ डाक्टर साहब?
एक्टोपिक प्रेग्नेन्सीको धेरै कारण छ। अब मैले अघि पनि डिस्कस गरेको छ, एउटा चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज नै हो। पाठेघरमा सङ्क्रमण भएर पछि गएर त्यो राम्रोसित ट्रिटमेन्ट गरेन भने चाहिँ ट्युबमा ब्लकेज भए पनि चाहिँ, हाम्रो पाठेघरको छेउको नली ब्लकेज भए पनि चाहिँ त्यसले गर्दाखेरि पनि एक्टोपिक प्रेग्नेन्सीहरू हुनसक्छ। अरू कारणहरू चाहिँ हाम्रो एक्टोपिक प्रेग्नेन्सीको एकदमै पहिलाको एक्टोपिक प्रेग्नेन्सीको हिस्ट्री छ भने चाहिँ उहाँको रिकरेन्ट हुने, फेरि हुने चान्स अझै बढ्छ, हुन्छ।
हजुर। दोहोरिने सम्भावना हुने भयो।
अनि अर्को कुरा चाहिँ हाम्रो अहिले स्पेसिफिक त्यो आइभीएफ ट्रिटमेन्टहरूले पनि गर्दाखेरि पनि एक्टोपिक प्रेग्नेन्सी हुनसक्छ र आइयुसिडी कपटी राख्ने पेसेन्टहरूमा पनि हामीले एक्टोपिक प्रेग्नेन्सीको चान्सेस बढी हुन्छ।
जस्तो एक्टोपिक प्रेग्नेन्सीको कुरा गर्नुभयो नि, सेकेन्डचोटि पनि चान्स हुने सम्भावना जुन भन्नुभयो होइन, यस्तो महिलाले जस्तो एकचोटि भइसकेको छ होइन, दोस्रोचोटि आफूलाई गर्भ लिन चाहनुभयो भने सावधानी चाहिँ के छ त्यसको लागि?
हजुर हजुर। हामीले उहाँहरूले काउन्सिलिङ गर्छु। अब एकचोटि एक्टोपिक प्रेग्नेन्सी भइसकेपछि चाहिँ 6 महिनाको ग्याप लिएर पछि हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई बोलाउँछु। प्रेग्नेन्सी हुनेभन्दा अगाडि नै उहाँहरूले सबै हस्बेन्ड वाइफले नै बसेर हामीले काउन्सिलिङ गरेर पठाउँछु। महिनाभरि रोक्ने बित्तिकै उहाँहरूले प्रेग्नेन्सी टेस्ट गर्नु भन्छु हामी। प्रेग्नेन्सी टेस्ट गरिसकेपछि चाहिँ एउटा भिडियो एक्सरे गर्न चाहिँ एकदमै अत्यन्त जरुरी छ। त्यसले हामीले पत्ता लगाउन सक्छ त्यो गर्भ चाहिँ पाठेघरमा बसेको छ कि फेरि दोहोऱ्याएर ट्युबमा बसेको छ कि छैन भनेर।
हजुर।
त्यसले अत्यन्त जरुरी छ। उहाँहरूले चाहिँ प्रेग्नेन्सी डायग्नोस हुने बित्तिकै चाहिँ भिडियो एक्सरे गर्न चाहिँ एकदमै अत्यन्त जरुरी छ।
हजुर हजुर हजुर। जस्तो एकचोटि भइसकेपछि दोस्रोचोटि गर्भ लिनलाई चाहिँ धेरै गाह्रो हुन्छ भन्ने एउटा मानसिकता पनि छ, कतिको सत्य हो डाक्टर साहब?
हजुर, यो अब एक्टोपिक प्रेग्नेन्सी भइसकेपछि चाहिँ कहिले कहिले के हुन्छ भनेपछि चाहिँ एकचोटि एक्टोपिक प्रेग्नेन्सी भइसकेपछि चाहिँ त्यो हामीले अपरेसन गर्ने बेलामा त्यो अवस्था हेरेर एउटा ट्युब निकाल्न पर्ने अवस्था पनि आउन सक्छ र ट्युब र अन्डाको एकदमै क्रिटिकल केसमा चाहिँ दुइटै निकाल्न पर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा ट्युब र एउटा अन्डाकोश निस्किसकेको भएर चाहिँ अब एउटा मात्रै बाँकी भएको भएर पनि कहिले कहिले चाहिँ समस्या आउन सक्छ।
हजुर हजुर। जस्तो महिलाहरूमा सबैभन्दा जटिल समस्या अहिले भइरहेको होइन, जस्तो अब धेरै महिलाहरूलाई पनि यही समस्या लिएर हजुरकोमा आउनुहुन्छ होला, जस्तो अब डिस्चार्ज हुने होइन, जस्तो अब पानी बग्ने समस्याहरू पनि धेरै छन् होइन, यसको ठ्याक्कै यही नै कारण हो भनेर कुनै छ त्यस्तो कारणै पत्ता लगाउन सकिने कुरा?
हजुर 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 हजुर। हामीले चाहिँ पहिला त पेसेन्टको हिस्ट्री, मेन हिस्ट्री हामी लिन्छौँ। यो सेतो पानी जाने समस्या कहिलेदेखि भइरहेको छ, तल पेट दुख्ने समस्या कहिलेदेखि भइरहेको छ, कहिले कहिले बिरामीहरूले चाहिँ यौन सम्पर्क गर्ने बेलामा चाहिँ योनि दुख्ने समस्याहरू पनि लिएर आउनुहुन्छ।
हजुर हजुर
त्यसपछि हामी एक्जामिन गरेर हेर्छौँ कस्तो टाइपको डिस्चार्ज छ यो। अब डिस्चार्जको अनुसार कसैको चाहिँ यो फङ्गल इन्फेक्सनले गर्दाखेरि चाहिँ दही जस्तै एकदम बाक्लो डिस्चार्ज गइरहेको छ कि पातलो डिस्चार्ज गइरहेको छ भने हामी कुनै कन्क्लुजिभ डिसिसनमा आउन सकेन भने चाहिँ त्यो स्वाबलाई चाहिँ हामी लिएर ल्याबोरेटरी टेस्टको लागि पनि पठाउन मिल्छ।
हजुर हजुर। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हामीले छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामीले अघिल्ला कार्यक्रमहरूमा विभिन्न स्वास्थ्य परामर्श दिँदै आइरहेका थियौँ र आजको कार्यक्रममा हामीले महिला रोग सम्बन्धी विशेष स्वास्थ्य जानकारी दिने कोसिस गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अहिले अब जस्तो गन्याउने पानी हैन, पानी बग्ने समस्याहरू, जस्तो एक्टोपिक प्रेग्नेन्सीको पनि हामीले कुरा गऱ्यौँ डाक्टर साहब हैन।
हजुर हजुर
जस्तो अब कतिपयको चाहिँ गर्भखेरा रहने समस्याहरू पनि भइरहेको छ है।
हजुर हजुर
जस्तो अब यो किन एउटा गर्भको बारेमा जस्तो एउटा आफ्नो गर्भ रहेको बेलामा चाहिँ स्याहार सुसारको समस्याको कमी कमजोरीले हो कि हैन, एउटा आफूलाई पनि थाहा नभएको स्वास्थ्य परामर्श नभएर हो कि, यसका विभिन्न कारणहरू त होलान् नै, तर पनि मेन कारण चाहिँ के छ डाक्टर साहब यो?
हजुर हजुर। हामीले फर्स्ट अफ अल आउने बेलामा चाहिँ बिरामीहरूले चाहिँ 12 हप्ताभित्र आउने बेलामा चाहिँ हामी काउन्सिलिङ गर्छौँ उहाँहरूलाई चाहिँ। अब लामो यात्रा गर्न हुँदैन, श्रीमानसँग सम्पर्क राख्न हुँदैन, भारी काम गर्न हुँदैन, हामीले एक्सप्लेन गर्छौँ उहाँहरूलाई चाहिँ कुन डाइट खान मिल्छ कुन डाइट खान मिल्दैन भनेर सबै कुराहरू उहाँहरूलाई भनिरहेको हुन्छ। तर पनि अहिलेको समस्यामा, अहिलेको अवस्थामा चाहिँ हर्मोनल प्रब्लम्सहरू पनि धेरै देखिरहेको छ।
हजुर
त्यही भएर चाहिँ आजकल हामीले हर्मोनल समस्याहरू, त्यही भएर चाहिँ थाइरोइडको समस्याले गर्दाखेरि पनि चाहिँ गर्भखेरा जाने समस्याहरू अलिक बढी देखि नै रहेको छु।
हजुर हजुर, हर्मोनको समस्या भन्नुभयो।
त्यही भएर हामी आउने बित्तिकै पेसेन्टले चाहिँ पहिला उहाँको हिस्ट्रीमा मेन्स्ट्रुअल रेगुलेसन, मेन्स्ट्रुअल पहिलाको उहाँहरूले चाहिँ भन्ने बेलामा चाहिँ मेरो महिनावारी पहिला रेगुलर हुँदैन थियो, कुनै हिस्ट्रीहरू त्यस्तो देखे पनि चाहिँ हामी थाइरोइडको जाँच पनि गराइहाल्छ। त्यति बेला थाइरोइडको जाँच गरेर हामी एन्डोक्राइनोलोजिस्टसँग कन्सल्ट गराउँछौँ।
हजुर हजुर
र कुनै कुनै बेलामा चाहिँ पाठेघरको बनावटीमा नै त्यस्तो कुनै डिफेक्ट भए पनि त्यो खेरा जाने सम्भावना बढी हुन्छ।
हजुर हजुर। जस्तो महिनावारीको पनि कुरा गर्नु डाक्टर साहब होइन, कोही कोही महिलामा चाहिँ अब सुनेको थिएँ मैले, जस्तो अब रेगुलर हुनुपर्ने समयभन्दा अलिकति बढी भइदिने होइन, लामो समयपछि भइदिने, कोही अलिकति अब हुनुपर्ने टाइममा भन्दा पनि अलिकति नजिक भइदिने, त्यस्ता अब टाइमिङहरूको कुराहरूमा चाहिँ समस्या भएको पनि छ डाक्टर साहब होइन।
हजुर हजुर।
जस्तो एउटा कस्तो नर्मल त्यसलाई मान्न सकिन्छ कि अथवा त्यसको कुनै समस्या भएर त्यो हुने हो कि कस्तो के छ डाक्टर साहब यसमा?
अब महिनावारी 21 डेजभन्दा मुनि र अथवा 35 डेजभन्दा बढी भए पनि चाहिँ त्यसलाई हामीलाई एबनर्मल युट्राइन ब्लिडिङ भनिन्छ है। यो बिचमा कुन कसै कसैको 26 डेजको साइकलमा, कसैको 30 दिनको साइकलमा त्यसो भए पनि त्यो चाहिँ नर्मल कुरा नै हो। र अथवा महिनावारी चाहिँ महिनै पछि भइरहेको छ तर ब्लिडिङ चाहिँ लामोसम्म 10 दिन 15 दिन गइरहेको छ, त्यो पनि एबनर्मल युट्राइन ब्लिडिङ नै हुन्छ।
हजुर
त्यसको विभिन्न कारणहरू हुनसक्छ।
हजुर
अब जस्तो मैले भन्यो हर्मोनल प्रब्लम पनि हुनसक्छ। हर्मोनको कारणले, थाइरोइडको कारणले चाहिँ प्रायः मोटो मान्छेहरूमा चाहिँ देखिरहेको यो प्रब्लम समस्या चाहिँ हर्मोनल प्रब्लमले गर्दाखेरि नै हो। र अथवा पाठेघरमा मासु पोलाए पनि र अन्डाकोशमा मासुहरू पोलाए पनि हुनसक्छ।
हजुर
र कुनै कारण भेटाएको छैन भनेपछि चाहिँ डिसफङ्सनल युट्राइन ब्लिडिङ हुनसक्छ। त्यो कुनै कारणले, त्यो शरीरमा कुनै कारणले हामीले पत्ता लगाउन सकेन, हर्मोनल प्रब्लम पनि छैन, उहाँहरूले पाठेघरमा मासु पनि पोलाएको छैन भने चाहिँ त्यो डिसफङ्सनल युट्राइन ब्लिडिङमा हामी मानिन्छ। अनि त्यसको हामी ट्रिटमेन्ट गरेर फेरि पेसेन्टलाई चाहिँ फलोअपको लागि बोलाउँछौँ।
हजुर हजुर, यसो ट्रिटमेन्ट हुने गर्छ।
हजुर
जस्तै हामीले प्रेग्नेन्सीको कुरा गरेका थियौँ डाक्टर साहब, जस्तै एउटा प्रेग्नेन्सी हुँदाखेरि चाहिँ होइन, अब कोही महिला प्रेग्नेन्सी हुँदाखेरि चाहिँ उसको दीर्घकालीन रोग सँगसँगै पनि लगिरहेको हुन्छ। जस्तो थाइरोइडको कुरा गर्नुभएको छ, मधुमेह होइन, जस्तो ब्लड प्रेसर जस्ता दीर्घकालीन रोगहरूसँगैलाई पनि प्रेग्नेन्सीको टाइम गइरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो बेलामा सावधानी अपनाउनु पर्ने अथवा उसले कसरी गर्भ लिन सक्छ होइन, जस्तो अब एउटा महिलालाई कुनै रोग लाग्यो भन्दैमा आफ्नो सन्तानको अपेक्षा नहुने महिला कम नै हुन्छ होला होइन, कस्तो सावधानी लिएर उपचारमा लाग्दाखेरि चाहिँ राम्रो हुन्छ?
हजुर हजुर हजुर। जस्तो थाइरोइडको समस्याको बिरामीहरूमा चाहिँ हामीले चाहिँ औषधि सुरु गरिसकेपछि 6 हप्तामा फेरि बोलाएर फेरि हामी THS thyroid stimulating हर्मोनको लेभल हेर्छौँ होइन। अनि त्यो लेभल चाहिँ नर्मल आइसकेपछि चाहिँ फर्स्ट ट्राइमेस्टरमा उहाँले गर्भ लिन चाहन्छु भनेपछि कमसेकम 3 भन्दा त्यो 3 भन्दा मुनि भइसकेपछि चाहिँ उहाँले चाहिँ हामी गर्भ लिनको लागि सल्लाह दिन्छौँ।
हजुर
अब कसैको चाहिँ पेसेन्टमा चाहिँ क्रोनिक हाइपरटेन्सनको पेसेन्ट, पहिलादेखि नै प्रेसरको रोग भइरहेको छ भने चाहिँ हामीले पनि उहाँले पनि अब मेडिसिन चलाएर त्यही हिसाबले हामी उहाँले सल्लाह दिन्छौँ।
हजुर
सुगरको पेसेन्टहरूमा पनि त्यस्तै नै हो। हामीले चाहिँ उहाँले कुन औषधि लिइराख्नु भएको छ त्यही अनुसार सुगर कन्ट्रोल भइसकेपछि मात्रै हामीले उहाँले चाहिँ त्यो प्रेग्नेन्सीको लागि हामी सल्लाह दिन्छौँ।
हजुर। हामी कार्यक्रमको छोटो समयमा छौँ डाक्टर साहब, होइन?
हजुर
प्रेग्नेन्सीको समय हुन्छ, जस्तो अब कतिपय धारणा चाहिँ के छ भने वेटी कुराहरू बोक्न नहुने, होइन?
हजुर
अब घर परिवारले पनि ल हुँदैन है भनेको अवस्था, विभिन्न कुराहरू छन्, होइन?
हजुर।
अब एक्सर्साइज कतिको गर्न सजिलो हुन्छ, गर्न मिल्छ या मिल्दैन, होइन? एउटा प्रेग्नेन्सी सुरुको अवस्थादेखि उसको अन्तिम अवस्थासम्म, होइन, एउटा रुटिन कसरी बनाउन सक्नुहुन्छ?
नर्मल डेली एक्टिभिटिज, यो नर्मल डेली एक्टिभिटिज चाहिँ गर्भ महिलाहरूले जसलाई पनि गर्न सकिन्छ, त्यो गर्न मिल्ने कुरा नै हो।
हजुर
डेली एक्टिभिटिज, डेली वकिङ, प्रायः हामीले आजकल म्यागजिन्सहरूमा पनि देखिरहेको हुन्छ योगा इन प्रेग्नेन्सी भनेर।
हजुर
त्यसले चाहिँ के गराउँछ भने चाहिँ माइन्डले फ्रेस भएर माइन्डले मेडिटेसन गराउँछ। त्यसले गर्दाखेरि चाहिँ नर्मल डेली एक्टिभिटिज चाहिँ गर्नमा कुनै पनि आपत्ति छैन। तर हेभी वर्क जस्तो तपाईँले भन्नुभयो होइन, हेभी त्यो सामानहरू लिफ्ट गर्ने, भारी कामहरू गर्ने, त्यो चाहिँ प्रेग्नेन्सीमा हामी कन्ट्रा इन्डिकेटेड।
हजुर
प्रेग्नेन्सीमा मात्रै होइन, बच्चा पाइसकेपछि प्युपेरियल पिरियड 45 दिनसम्म चाहिँ भारी काम नगर्ने त्यो सल्लाह हामी दिन्छौँ बिरामीहरूलाई चाहिँ। पछि गएर पाठेघर खस्ने समस्या आउन सक्छ, त्यही भएर चाहिँ हामी यति बेला चाहिँ उहाँहरूलाई चाहिँ सबै काउन्सिलिङ गरेर पठाउँछौँ हामी।
हजुर हजुर हजुर। भनेपछि काउन्सिलिङ एउटा परिपक्व महिला जो गर्भवती भइराख्नु भएको हुनुहुन्छ, उहाँले काउन्सिलिङमा राम्रो ध्यान दिनुभयो भने विभिन्न समस्याहरूबाट बच्न सक्ने पनि भयो, होइन?
हजुर हजुर, मेन कुरा चाहिँ बिरामी र डाक्टरको बिचमा यो काउन्सिलिङ चाहिँ यति इम्पोर्टेन्ट हुन्छ। बिरामीले पनि आफ्नो चित्त नबुझेको कुराहरू चाहिँ सबै सोध्न पर्छ र हाम्रो डाक्टरको तर्फबाट पनि चाहिँ उहाँहरूले गर्न मिल्ने नगर्न मिल्ने, डाइटको कुरामा डाइट कुन डाइट खान मिल्ने कुन डाइट खान नमिल्ने, सबै यो कुराहरू चाहिँ काउन्सिलिङको तर्फबाट चाहिँ हामीले बुझाउन पर्छ बिरामीहरूलाई।
हजुर हजुर। हामी अन्तिम अवस्थामा भइसकेका छौँ कार्यक्रममा, होइन? यहाँको अब कार्यक्रम हेरिरहनु भएको दर्शकवृन्दहरू हुनुहुन्छ, कार्यक्रम हेरि नै रहनु भएको छ।
हजुर
जस्तो अब विभिन्न समस्या बताइसक्नु भएको छ, के के समस्या हुन्छ त महिलामा, होइन?
हजुर हजुर।
त्यो समस्या भएको व्यक्ति र समस्याबाट बच्नको लागि कस्तो सन्देश दिन चाहनुहुन्छ?
म एउटा सन्देश चाहिँ दिन चाहन्छु आफ्नो सबै हेरिरहेको व्यक्तिहरूलाई चाहिँ। प्याप्समियर भनेको चाहिँ पाठेघरको मुखको पानीको जाँच गर्ने। धेरै बिरामीहरू हामी आउने बेलामा चाहिँ मलाई त केही समस्या भएको थिएन भनेर आउनुहुन्छ। त्यही भएर चाहिँ प्याप्समियर चाहिँ यो स्क्रिनिङ टेस्ट हो, पाठेघरको क्यान्सर भइसकेपछि नै गर्ने जाँच होइन, यो एउटा स्क्रिनिङ टेस्ट हो, ग्रन्थीको जाँच हो। यो चाहिँ प्याप्समियर चाहिँ हरेक विवाहित महिलाले 21 वर्षदेखि 70 वर्षमा चाहिँ र अथवा यौन सम्पर्कमा भइसकेको 2-3 वर्ष पछिदेखि चाहिँ हरेक वर्ष गराउन चाहिँ जरुरी छ।
हस् डाक्टर साहब, यति व्यस्त हुँदाहुँदै पनि होइन कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो। म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
धेरै धेरै धन्यवाद।
आज हामीले महिला रोग सम्बन्धी विशेष स्वास्थ्य जानकारी दियौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।